रिलायन्स स्पिनिङ मिल्सले पहिलो चरणमा निष्कासन गरेको आइपिओमा के कति आवेदन पर्यो, यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ र सर्वसाधारणमा कहिलेदेखि निष्कासन गर्छ लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरु पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनुभएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। रिलायन्सको आइपिओमा म्युचुअल फन्ड र वैदेशिक कोटा दुवैमा 18 गुणाभन्दा बढी आवेदन परेको छ। रिलायन्स स्पिनिङ मिल्सले सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि निष्कासन गरेको पहिलो चरणको आइपिओमा ओभर सब्स्क्राइब हुँदै 18 गुणा बढी आवेदन परेको छ। कम्पनीले सार्वजनिक निष्कासनका लागि छुट्याएको 11,55,960 किताको 5% अर्थात् 57,718 किता म्युचुअल फन्डको लागि छुट्याएको थियो, जसमा 9,24,768 किताको लागि आवेदन परेको छ, जुन मागको 18 गुणा बढी आवेदन हुन आउँछ। रिलायन्सले निष्कासन गरेको 57,798 किता सेयर प्राप्त गर्नका लागि सामूहिक लगानी कोषका 45वटा योजनाले आवेदन दिएका थिए। तीमध्ये 41 योजनालाई सेयर वितरण गरिएको छ। वैदेशिक रोजगारीमा गएकाहरूका लागि निष्कासन गरेको आइपिओमा पनि झन्डै 18 गुणा बढी आवेदन परेको छ। कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताका लागि सोमबार 1,15,596 किता सेयर निष्कासन गरेको थियो। निर्धारित समय बिहिबारसम्म 38,655 जनाले आवेदन दिएका छन्, जसमा 38,655 जनाले 21,83,860 किताको लागि आवेदन दिएका हुन्। रिलायन्सले सार्वजनिक निष्कासनका लागि छुट्याएको 11,55,960 किताको 10% वैदेशिक रोजगारकर्ताका लागि निष्कासन गरेको थियो। निर्धारित अवधिभित्र पूर्ण आवेदन नपरेमा पुस 7 सम्म लम्ब्याउन सकिने भए पनि मागभन्दा बढी आवेदन परेपछि निष्कासन अवधि लम्बिने छैन। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको प्रति सेयर मूल्य 820 रुपैयाँ 80 पैसा रहेको छ। बुक बिल्डिङ निर्देशिका बमोजिम बोल कबोल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर बाँडफाँड गर्दा कट अफ मूल्य 912 रुपैयाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपैयाँ 80 पैसा कायम भएको हो। लगानीकर्ताले न्यूनतम 50 कितादेखि अधिकतम 20,000 किताको लागि आवेदन दिएका छन्। सोमबार आइपिओ निष्कासनको आधा घण्टामै 1,18,340 किताको लागि आवेदन परेर ओभर सब्स्क्राइब भएको थियो। रिलायन्स स्पिनिङ मिल्स 32 वर्ष लामो इतिहास बोकेको प्रतिष्ठित कम्पनी हो। कम्पनीले 4000 भन्दा बढी व्यक्तिलाई रोजगारी प्रदान गरेको छ, जसमध्ये करिब 1300 महिला छन्। कम्पनीले वार्षिक 50 मिलियन अमेरिकी डलरभन्दा बढीको निर्यात गर्दै आएको छ। यस कम्पनीको आइपिओ बजारमा कतिपय लगानीकर्ताहरूले बहिष्कार गर्ने अभियान पनि चलाएका थिए, तर वैदेशिक कोटामा जुन पहिलो चरणमा निष्कासन गरिएको आइपिओमा आधा घण्टामै ओभर सब्स्क्राइब भएको थियो। अब यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने विषयमा पनि जानकारी गराउँ। यस कम्पनीको आइपिओ को अब डाटा भेरिफाईको काम लगत्तै बिक्री प्रबन्धकले गर्नेछ र डाटा भेरिफाई लगायतका कामहरू गर्न कम्तीमा पनि एक हप्तासम्म टाइम लाग्ने गर्दछ। त्यसैले यस कम्पनीको आइपिओ अबको एक हप्ताभित्र यसको अन्तिममा आउन सक्ने सम्भावना रहन्छ। यो मङ्सिरको अन्तिममा यस कम्पनीको आइपिओ रिजल्ट पनि आउने र सर्वसाधारणका लागि आइपिओ निष्कासनको मिति तय हुने सम्भावना रहेको छ। सर्वसाधारणको लागि छिट्टै नै अब आइपिओ निष्कासन गर्नेवाला छ रिलायन्स स्पिनिङ मिल्सले। तपाईँ यस कम्पनीको आइपिओमा आवेदन दिनुहुन्छ या दिनुहुन्न कमेन्ट गर्नुहोला। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिएर यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।